पनि अप्ठ्यारो पार्न सक्छौँ नि हामी।
अनि त्यही भएर बानेको। अनि नानीले चाहिँ मेरो छोरालाई किन यस्तो ठाउँमा हानेको?
मुद्दा फिर्ता गर्ने काम गरियोस्।
झुटको विरोध गर्छ
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु। अनि साथीहरू, सुकुमायाले गत हप्ताको एपिसोडमा पनि साथीहरूले भीमको टाउकोमा हानेका थिए। साथीहरू, किन हान्यो त साथीहरू, यो कुरो सबै यही भिडियो मार्फत हामीले बुझ्न सकिन्छ र जान्न सकिन्छ साथीहरू। पक्कै पनि साथीहरू, यदि तपाईँहरूलाई त थाहा छ होला साथीहरू। यता भने भुन्टीका बा आमालाई भने साथीहरू यानि कि अपहरण गरेर जङ्गलमा बाँधिएका थिए। त्यो फोन साथीहरू भुन्टीलाई गरेको थिए मिस्टेकली साथीहरू। उता सुकुमायाले नै भुन्टीको फोन बोकेका थिए र सुकुमायामा परेको थिए त्यो फोन र सुकुमाया पनि ठिक्क गाउँ जाँदै थिए। र साथीहरू, स्याललाई दस लाग्यो भने सहर पस्छ भने जस्तै साथीहरू, यता भीम र उसका आमा बालकुमारीलाई दस लागेको थियो र ठ्याक्कै यता भुन्टीको फोन यता सुकुमायाले बोकेको थिए। र साथीहरू, आउँदै आउँदै साथीहरू सुकुमायाले भीमको टाउकोमा हानिदिइसकेको छ। साथीहरू, आउनुहोस्, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि साथीहरू भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। साथीहरू, कुन ठाउँदेखि हेर्नुहुँदैछ त्यो ठाउँको नाम लेखी पठाउनु अवश्य पनि, र तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ। साथीहरू, आजको भाग एकदमै इन्ट्रेस्टिङ छ साथीहरू, अन्तिमसम्म नहेर्नुहोला साथीहरू। भिडियोलाई लाइक गरेको पैसा लाग्दैन साथीहरू, तपाईँहरूको एक लाइकले हामीले साथीहरू धेरै खुसी मिल्छ। साथीहरू, आउनुहोस्, सुरु गरौँ यता।
असटीको सन्तान, अच्छा एउटा बुहारीलाई राम्रो व्यवहार भनेको गर्न नसक्ने, अच्छा अन्याय अत्याचार गरेर ल्याउने, अनि तिमीहरूको त्यो अन्याय अत्याचार सहनु नसकेर त्यो बुहारीले तिमीहरूको त्यो छोरोलाई छोड्न खोज्दाखेरि बुहारीले पाउने हक र अधिकारबाट पनि त्यो बुहारीलाई वञ्चित गर्न खोज्ने। के सोचेको छ तिमीहरूले? बोल्न सक्ने लड्न सक्ने कोही छैन भनेर हेपेको? अच्छा तिमीहरूले जे गरिरहेको छ नि यहाँ, यो पनि हाम्रो लागि राम्रै प्रमाणको रूपमा पेश गर्न पाउँछ ल हामीले।
एकदम सही साथीहरू, यता भने सुकुमायाले भने अब यो चिजलाई पनि साथीहरू प्रमाणको रूपमा नै लिनेछन् साथीहरू। पक्कै पनि साथीहरू, अब भने भिडियो रेकर्ड गरिदिइसकेपछि साथीहरू झनै भुन्टीले सजिलो हुनेछ। साथीहरू, यहाँनिर भने सम्पत्तिको बारेमा भने साथीहरू एकदमै साथीहरू छतछुल्ला भएको छ। साथीहरू, उता भुन्टीले भूपेन्द्रको अंश लिने मात्र के भनेको थिए साथीहरू, यता भने सबै अंशका निम्ति भने साथीहरू एक अर्कामा साथीहरू मानवता नै रहेको छैन साथीहरू। आखिरमा वास्तवमा भन्नुपर्दा पैसा भन्ने चिज, सम्पत्ति भन्ने चिज यस्तो हुँदो रहेछ भनेर हामीले बुझ्न सकिन्छ यही टेलिसिरियल मार्फत साथीहरू।
तिमीहरू असटीहरू अरूलाई फसाउन खोज्छ हैन? अच्छा अरूलाई फसाउन खोज्दा आफू कसरी फस्दै गइरहेको छ भन्ने कुरा तिमीहरूलाई थाहा छैन। तर अब तिमीहरू यस्तो फस्छ यस्तो फस्छ नि, तिमीहरूको शाखा सन्तान फस्ने छ र तिमीहरूलाई कसैले बचाउने छैन, बुझ्यौ?
सुकुमाया बहिनी, मेरी बहिनी तिमी आयौ?
आए दिदी आए।
बा आमालाई धेरै गाह्रो भइसक्यो, छिट्टो खोलिदेऊ न।
खोल्ने खोल्ने, अच्छा खोल्न भन्दा अगाडि यहाँ केही कुरा बोल्न पर्छ। त्यो मेरो सुकुमायाको दिमागमा आइसक्यो। ल भन्नु त मा, तपाईँहरूलाई यहाँ यो औषधिहरूले किन के कारणले गर्दा यसरी दुःख दिएर बाँधिएको होला भन्नु त?
किन हुनु छोरी, भुन्टीले हालेको अंश मुद्दा फिर्ता लिन लगा भनेर हामीलाई कुट्दै पिट्दै लचार्दै पचार्दै ल्याएर कति दिन भइसक्यो यहाँ बकबकै बाँधेर राखेको छ छोरी।
अच्छा यहाँ बाँधेर राख्नेको।
अब भने साथीहरू सुकुमायाले यस्तो प्रमाण फेला पारेको छन् कि साथीहरू, अब भने साथीहरू यो प्रमाणबाट साथीहरू एकदमै प्रष्ट हुन्छ कि साथीहरू जित भुन्टीकै हुनेछ र पहिले पनि थियो भुन्टीकै र अहिले झन् एकदमै राम्रो खालको प्रमाण भेट्टाइसकेका छन् साथीहरू। भूपेन्द्रका परिवार सबैलाई जेल हाल्न पनि सकिनेछ यो प्रमाणले साथीहरू। भुन्टी जहाँ जान्छन् त्यतिकै जाँदैन साथीहरू, सबैमा दिमाग लाएर हिँड्छन् र काम पनि त्यस्तै गर्छन् साथीहरू। यदि तपाईँहरू सुकुमायाको फ्यान हुनुहुन्छ भने पक्कै पनि साथीहरू भिडियोलाई सक्दो सेयर गर्नुहोला। कतिजना हुनुहुँदो रहेछ त सुकुमायाको फ्यान
नाम के हो थाहा छ?
थाहा छैन।
सम्झिनेको नाम पनि थाहा छैन तपाईँलाई। यो असतिनी आफैले भन्छ आफ्नो नाम के हो भनेर। असतिनी क्या फ्ल्याट गरेर बसेको सुरुक्क भन्, तेरो नाम के हो? हुन त तिमीहरूको सात पुस्तेदेखि नाम ठहर के के हो सबै यो सुकुमायालाई थाहा छ, तर पनि यो भिडियोमा तैँले किन यसरी दुःख दियो भन्ने कुरा खुलाउन चाहन्छु। तैँले यो दुःख दिएको सजाय तिमीहरूलाई दिलाएर मेरो माबाले पाएको यो दुःख भुलाउन चाहन्छु। सुरुक्क भन्नु, नाम भन्।
साथीहरू। यता भने साथीहरू बालकुमारी र भीमले भने केही अर्कै सोच गरेर आएको थिए, तर भने ठिक्क उल्टो भयो। जबकि साथीहरू यता भने भीम र बालकुमारी भने अब भुन्टीका परिवार यानि कि बाआमालाई हामी किडन्याप गरेर भुन्टीसँग अंश मुद्दा फिर्ता माग्नुपर्छ भनेर ठुलो सोच योजना बनाएका थिए, तर त्यो योजना सोचहरू एकै पलमा भने सबै सुकुमायाले चकनाचुर बनाइदिइसकेका छन् साथीहरू। र पक्कै पनि अब पनि भीम र बालकुमारी अब जेलमा जानुपर्छ भन्ने जतिले साथीहरू पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला र अवश्य पनि सुकुमायाले बालकुमारी र भीमलाई जेलमा लानेछ नै त।
अच्छा उठ भनेको होइन असतिनी, मैले नाम के हो भन् भनेको। तिमीहरू मा छोराकै नाम भन्छ ल, के नाम हो?
हेर्नुहोस्, मेरी आमाको नाम जे भए पनि यो भिडियो खिच्ने काम चाहिँ बन्द गरिहाल्नुहोस् त। हेर्नुहोस्, तपाईँले पनि त हामीलाई कुटपिट गर्नुभएको छ नि, तपाईँलाई पनि अप्ठ्यारो पार्न सक्छौँ नि हामी।
ल पार असटी अप्ठ्यारोमा, त्यसलाई मात्र आउँछ अप्ठ्यारोमा पार्न, यो सुकुमायालाई आउँदैन। तेरो मात्रै दिमाग छ, यो सुकुमायाको दिमाग छैन। अच्छा यो सारा संसारमा ताथो बाथो दिमाग भएको म र मेरो शाखा सन्तान मात्रै छ भन्ने भ्रम छ त असटीलाई।
साथीहरू त्यो भ्रम भने साथीहरू सुकुमायाले सबै एकै पलमा चकनाचुर बनाइदिइसकेका छन्। अब भने साथीहरू यता भने आफ्नो मितिनीको बुवा आमाले यसरी अपहरण गर्दाखेरि भने साथीहरू पक्कै पनि साथीहरू सुकुमायामा भने किनकि साथीहरू बदला लिने जागरण छ पक्कै पनि साथीहरू। र यत्तिकै भने भीम र बालकुमारीलाई छाड्नु हुँदैन र पक्कै पनि साथीहरू अब भने सजाय त दिलाएरै छाड्नेछन् सुकुमायाले। अब भने साथीहरू पक्कै पनि अब भुन्टीको जीवनमा भने अब भने कसैले केही पनि विरोध गर्न सक्दैन भनेर हामीले विश्वास गर्न सकिन्छ साथीहरू, जबसम्म सुकुमाया छ नै त।
असटी फेरि पनि त्यहीँ हानेर पक्लक्क ढाल्नु अगाडि नाम भन्ने है, मा छोराले आफ्नो राम्रो परिचय दिने र यसरी किन मान्छे बाँधेको हो, अरूलाई किन यसरी दुःख दिएको हो, सबै सत्य कुरा खुलाउने। आमा तेरो घर कहाँ, तेरो नाम के, धनी भएर गरिबसँग किन गरेको बे? त असतिनीलाई गरिबसँग यतिको घृणा रहेछ त किन आफ्नो छोराको बिहे गरिबको छोरीसँग गराएको? असतिनी अहिले आएर मेरो मिटमा मिटबालाई यसरी दुःख दिन पाउँछ तिमीहरूले? खुरुक्क तेरो
पक्कै पनि साथीहरू सुकुमायाले भने साथीहरू यता भने साथीहरू भीमलाई पनि साथीहरू केही सबक सिकाइसकेका छन् र भने विशेष कुरा त यही छ कि साथीहरू अब भने साथीहरू यस्तो प्रमाण फेला पारेका छन् साथीहरू सुकुमायाले, ताकि साथीहरू अब भने जेल जानुपर्ने बाध्यता हुनेछ बालकुमारी र भीमलाई। पक्कै पनि साथीहरू सुकुमायाले ठिक गरे या बेठी गरे त साथीहरू प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ। वास्तवमै भन्नुपर्दा साथीहरू सुकुमायाले यतिको गर्नु एकदमै भीम र बालकुमारी लायक थिए। पक्कै पनि साथीहरू अब भने निर्दोष भुन्टीका बुवा आमालाई यति बुढा बुढी भएको आफ्नो साथीहरू सम्धि सम्धिनीलाई नभनिकन साथीहरू जङ्गलमा लगेर भने साथीहरू डोरीले बाँधेर भने साथीहरू अनेक गाली गलत गरेका थिए। पक्कै पनि साथीहरू यिनीहरूलाई भने सबक यतिको ठिक छ कि साथीहरू कम भयो त? पक्कै पनि प्रतिक्रिया दिँदै जानु होला है त।
सात पुस्ते भन, अनि यहाँ किन यसरी दुःख दिएर राखेको सबै भन। तेरो नाम के खुर्क भन, नत्र मालाई पनि कहाँ हानेर धलाउनु पर्छ यो सुकुमायालाई थाहा छ। भन नाम।
मेरो नाम बालकुमारी थापा।
भीम थापा।
आ भीम, तँलाई फेरि एक भीम असटी त असटीले यस्तो यति ठुलो भएको मान्छे यो माले यसरी दुःख दिँदा पनि यस्तो गर्नु हुँदैन भनेर सिकाउनु पर्ने ठाउँमा यो माको कंस दिमागमा अझ त असटीले पनि अंश माग्यो भन्दैमा झन् त पनि कंस भएर यसरी दुःख दिन सुहाउँछ। सबै कुरा भन, हामीले यो यो कारणले गर्दा यहाँ ल्याएर यसरी दुःख दिएको बाँधेको हामी यस्तो खट्टम हो भनेर यहाँ बोल त मा छोराले खुर्क बोल त।
जब साथीहरू सुकुमायाले भन्न लागेको बोल्न लाउँछन् सत्य त कुराहरू एकदमै भिडियो सामु बोल्छन्, तब भने साथीहरू आफ्नो खुट्टामा आफै बन्चरो हाने जत्तिकै हो। कतिको साथीहरू बालकुमारी र भीमले त दिमाग पुऱ्याउँछन् त भन्छन् या भन्दैनन्, नभन्दा साथीहरू पिटे खान्छन्, भन्दा सत्य तथ्य भन्दाखेरि साथीहरू जेल जानुपर्ने हुन्छ। अब भीम र बालकुमारीलाई दुइटै कुरामा एकदमै घातक छ। आखिरमा के रोज्छन् त बालकुमारी र भीमले? पक्कै पनि साथीहरू यतिको गर्नै पर्ने थियो सुकुमायाले। हामीले यही पर्खाइमा थियौँ साथीहरू, तपाईँलाई कतिको इन्ट्रेस्ट आयो त?
नानीले के भन्नु, यिनीहरू हेर्दा मात्रै सोझा हुन्। यिनीहरूले हाम्रो सम्पत्ति खानलाई ठुलो षड्यन्त्र गरिराखेका छन्। अनि त्यही भएर बानेको। अनि नानीले चाहिँ मेरो छोरालाई किन यस्तो ठाउँमा हानेको? हेर्नु त अब यो उठ्नै सक्दैन।
अच्छा किन उठ्न पर्यो त?
साथीहरू अहिलेको भाग भने एकदमै इन्ट्रेस्टिङ र साथीहरू एकदम शब्दको उखान टुक्काहरू एकदमै मिलेको छ साथीहरू। र तपाईँहरूलाई कस्तो लाग्यो त साथीहरू? पक्कै पनि साथीहरू अब भने तपाईँहरूलाई भुन्टी भाग कस्तो लाग्दैछ त अहिलेको साथीहरू? मलाई भने साथीहरू पहिलेको सदाको भन्दा साथीहरू यो भाग पनि एकदमै इन्ट्रेस्टिङ र एकदमै रोचक लागिरहेको छ। तपाईँलाई कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। के साथी अब सुकुमायाले बालकुमारी र भीमलाई जेलतर्फ लान्छन् या लाँदैनन् त? लगेको राम्रो या नलगेको राम्रो प्रतिक्रिया दिँदै जानुहोला है त।
अब तिमीहरूका मा छोरालाई मैले चौकीमा लगेर ठन्क्याउने नै हो। खुरुक्क यहाँ मा र बालाई किन यसरी बाँधिएको सबै कुरा भन्ने र त्यहाँ गएर मेरो मा बा र दिदीको खुट्टा समातेर माफ माग्ने, सबै कुरा मैले भनेअनुसार गर्ने। त्यसपछि बल्ल तिमीहरूको यहाँ के सजाय भोग्ने, तिमीहरूको गल्ती अनुसारको सजाय यो सुकुमायाले तिमीहरूलाई त चिलाएर छोड्छ। हेप्ने गरिब दुखी भनेर सोझो देखेर हेप्ने, सुरुक्क उठेर गएर मेरो मा र बाको खुट्टा समातेर माफ माग असटीको सन्तान। असटीको
साथीहरू यता बालकुमारी अनि भीमलाई भने साथीहरू मानवताको केही पनि साथीहरू चासो यानि कि साथीहरू गुनासो केही त्यस्तो केही छैन भन्ने हामीले थाहा पाइसकेका छौँ साथीहरू। आफ्नै साथीहरू दाइको सासू ससुरालाई पनि साथीहरू हात उठाउन पनि पछि नहट्ने भीम साथीहरू आज पनि साथीहरू सुकुमायाको हातमा फेला परिसकेका छन् साथीहरू। सुकुमायाले साथीहरू अब यसै त्यसै चाहिँ छाड्नेवाला चाहिँ छैनन् भीम र बालकुमारीलाई। पक्कै पनि साथीहरू अब भने जेलतर्फै लानुपर्छ भन्ने जतिले साथीहरू सक्दो सेयर गर्दै जान नभुल्नुहोला है त।
छोरा किन नटेरेको? सुरुक्क उठेर गएर यो डोरी खोलेर खुट्टा समातेर हामीले गरिहाल्यो गल्ती माफ गरिदियो भनेर माफ माग, नत्र तिमीहरूको मैले जगल्टाको रङ एउटा बाँकी राख्दैन। सुरुक्क जा त, खुरुक्क माफ माग त।
रोचकको कुरो त यही छ कि साथीहरू, जसरी बालकुमारीले बाँधेका थिए आफ्नो सम्धि सम्धिनीलाई त्यसरी नै खोल्नु लाउँदछन् सुकुमायाले। त्यसै नाम राखिएको नाम सुकुमाया होइन साथीहरू, जो चाहिँ साथीहरू अन्यायमा परेको छन् उस त्यस्तो मान्छेलाई पनि साथीहरू न्याय दिलाउँछन् सुकुमायाले पक्कै पनि। साथीहरू, सुकुमायाको रोल तपाईँहरूलाई कस्तो लाग्छ त साथीहरू? जो जो मान्छे अन्यायमा परेको हुन्छ उहाँहरू सबैले साथीहरू न्याय दिलाउने एकमात्र नाम हो साथीहरू सुकुमाया। पक्कै पनि साथीहरू, यदि तपाईँहरू सुकुमायाको फ्यान हुनुहुन्छ भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला, कतिजना हुनुहुँदो रहेछ सुकुमायाको फ्यान। र पक्कै पनि साथीहरू, यता पनि सुकुमायाले एकदमै ठुलो प्रमाण हातमा फेला पारिसकेका छन् भीम र बालकुमारीको।
मेरो माबालाई हेर्नुहोस्, यहाँ यसरी दुःख दिएको छ यिनीहरूको मा छोराले। यिनीहरू नै हो यो अपराधीको सन्तान। यहाँ खोल, छिटो खोल, खोल, खोल। जमुना दिदी चिन्ता नगर्नु, यही आउँछ तिमीले खोल्छ। मेरो बा तपाईँलाई कति गाह्रो भयो होला बा, छोरी छ चिन्ता नगर। त असत्य, असत्य होइन, असत्य। तेरो, तेरो, यहाँ खोल भनेको।
साथीहरू, यता पनि सुकुमायाले एकदमै भीमलाई पनि रामधुलाई हानिसकेका छन् साथीहरू। जस्तो कर्म त्यस्तै फल भने जस्तै साथीहरू बालकुमारीले र भीमले गरेको कर्मको फल अहिले पाउँदैछन् साथीहरू। र साथीहरू, आजको भाग एकदमै रोचक थियो साथीहरू, तपाईँलाई कस्तो लाग्यो त? जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हामी भिडियोको अन्तिममा आइसकेका छौँ। फेरि पनि साथीहरू अर्को भिडियो लिएर उपस्थित हुँदै साथीहरू बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु साथीहरू। हस्त साथीहरू, शुभ दिन।
यहाँ खोल, यहाँ खोल।